So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है पार्कबाट भइरहेछ साथीभाइहरू है। लुक एट that, मौसम चेन्ज भइरहेछ अहिले चाहिँ है। अनि यो चर्चमा चाहिँ के रहेछ कुनै आज साथीभाइहरू, धेरै मान्छे छ क्या है। त्यहाँ पर पनि चर्च हो, यो पनि चर्च हो। अनि च्यानलमा नयाँ हुने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि सदा चाहिँ आज पनि न्यू डे न्यू भ्लगको सुरुवात लिएर आइसकेको छु साथीभाइहरू है। सबैजनाले माया र सपोर्ट गर्नु होला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। यस्तै छ साथीभाइहरू माैरिससको बसाइ होइन। अब के गर्नु, आउने आउँदै हुनुहुन्छ, जाने कसैको जाने दिन भइसक्यो, कोही भर्खर आउँदै हुनुहुन्छ है। कसैलाई राम्रो छ, कसैलाई नराम्रो छ, त्यो आफ्नो ठाउँमा छ। तर आउँदाखेरि चाहिँ अलिकति बुझेर विचार गरेर मात्र आउनुपर्छ, म बारम्बार भन्ने गर्छु साथीभाइहरू है त। अनि हाम्रो एकजना ब्रदरले उखु खेतीमा के कस्तो हुन्छ भनेर सोध्नु भएको रहेछ है। उखु खेती भनेको एग्रिकल्चरभित्रै नै पर्छ साथीभाइहरू है। यो उखु खेती भयो, सब्जीको खेतीहरू भयो है। म तपाईँहरूलाई बारम्बार भन्ने गर्छु, यस्तो एग्रिकल्चर क्षेत्रमा चाहिँ नआउनु होला साथीभाइहरू है। एग्रिकल्चरमा पैसा पनि छैन होइन, कमाइ पनि छैन, काम पनि एकदमै ज्यादा पेल्ने होइन, हुन्छ नि। एग्रिकल्चरमा त झन् अब तपाईँको त्यो क्यारेटमा होइन, 40-50 किलोसम्म जाने क्यारेटमा चाहिँ उठाएर अब गाडीमा लोड गर्नुपर्ने, गाडी भएको ठाउँसम्म निकाल्नुपर्ने, यस्तो खालको धेरैजनाले भनिराख्नुहुन्छ है एग्रिकल्चरमा ठिक छैन भनेर है। सो त्यही भएर म तपाईँहरूलाई एग्रिकल्चरमा नआउनु भन्छु क्या साथीहरू। पैसै दिँदैन एग्रिकल्चरमा अनि होइन, तपाईँको 17,100 बेसिक हुन्छ, त्यसमा खानाको दियो भने दियो, न त खानाको दिन्छ, त्यति नै हो साथीभाइहरू है। न ओभर टाइमको पैसा दिन्छ, न ओभर टाइम हुन्छ है। एग्रिकल्चरमा प्रायः कोही पनि नआउँदा हुन्छ क्या, धेरैजना एग्रिकल्चरबाट भागेर काम गरिरहेको छ अरू अरू ठाउँमा साथीभाइहरू है। हुन त भागेर काम गर्नु अलिकति इलिगल त भइयो साथीभाइहरू, तर पनि अब के गर्नु होइन, एउटा न एउटा रिस्क लिएर मान्छेले भागेर काम गरिरहेको छ। एग्रिकल्चरमा त करियरै छैन क्या साथीभाइहरू है। एग्रिकल्चरमा नआउँदा हुन्छ, म तपाईँलाई बारम्बार भनिरहेको हुन्छु, काम छैन एग्रिकल्चर है। यो उखु खेती भयो, सब्जी खेती, यो विभिन्न खेतीहरू होइन, टर्नेलमा काम भनेर ल्याउँदो रहेछ आज नेपालबाट है। टर्नेलमा होइन, यहाँनिर साथीभाइहरू खुला आकाशको मुनि काम गर्नुपर्छ घाममा होइन। उखु खेती होस् चाहे सब्जी खेती होस्, यहाँनिर एकदमै धेरै पेल्छ एग्रिकल्चरमा साथीभाइहरू, नआउनु होला है। अनि अर्को भनेको साथीभाइहरू ड्राइभर भन्नुभएको छ, टिपर ड्राइभर है। पहिलो नम्बर त एउटा कुरो म तपाईँहरूलाई अहिले नै भनिदिइहाल्छु, यदि ड्राइभरमा कोही पनि नेपाली दाजुभाइहरू आउँदै हुनुहुन्छ भने है, चाहे सेलेरी थोरै होस् कि चाहे बढी होस्, चाहे कम्पनी राम्रो होस् चाहे नराम्रो होस् है, नेपालमा चाहिँ कस्तो हुन्छ भने ड्राइभरले ड्राइभिङ मात्र गर्ने, कन्ट्र्याक्टर हुन्छ नि, कन्ट्र्याक्टर हुन्छ अर्को, खलासी हुन्छ है। तर यहाँ भनेको चाहिँ त्यस्तो हुँदैन साथीभाइहरू, ड्राइभरले ड्राइभर पनि गर्नु पऱ्यो, उता कन्ट्र्याक्टरको काम पनि गर्नु पऱ्यो, सबै थोक काम गर्नुपर्छ क्या साथीभाइहरू है। सुपरभाइजरमा आउनेले पनि काम गर्नुपर्छ, म्यानेजरमा आउनेले पनि काम गर्नुपर्छ है। त्यो सबै सबै हुन्छ क्या साथीभाइहरू। ठुलो पोस्टमा आउनेले पनि काम गर्नुपर्छ, कुनै कुनै कम्पनीमा मात्र है त्यस्तो हुँदैन साथीभाइहरू। नत्र भने माैरिससमा चाहिँ कस्तो छ भने ड्राइभिङमा आउनेले चाहिँ है, अब एउटा खलासी त राखिदिएको हुन्छ साथीभाइहरू होइन, तर कुनै कुनै कम्पनीमा मात्र राखेको हुन्छ क्या, प्रायः सबै कम्पनीमा हुँदैन। नेपालमा त होइन जसको गाडी छ एउटा न एउटा कन्ट्र्याक्टर त हुन्छ नि त साथीभाइहरू प्रायः होइन। तर यहाँनिर भने त्यस्तो हुँदैन, धेरैजनाले चाहिँ आफै गर्नुपर्छ साथीभाइहरू है। अब यो कमाइ त भनेको आफ्नो कम्पनी हेरेर हुन्छ तपाईँ। अनि हाम्रो एकजना दाइले कमेन्ट गर्नुभएको रहेछ, भाइ भिजिट भिसामा आएर होइन वर्किङ भिसा लाउन सकिन्छ कि सकिँदैन, के कस्तो छ, काम पाइन्छ पाइँदैन भनेर है। दाजु म चाहिँ एउटा कुरो के भन्छु भने फर्स्ट अफ अल त तपाईँ भिजिट भिसामा नआउनु होला। भिजिट भिसामा आउँदा ज्यादा पैसा पनि लिन्छ आफूलाई होइन, हुन्छ नि। अब यहाँनिर त कतिलाई त के पनि गरिरहेको छ भने वहीँ नेपालमा त्यत्रो पैसा खाएको हुन्छ, यहाँ आएर पनि काम लगाइदिनुको लागि $300 $400 लिन्छ क्या साथीभाइहरू है। ल म काम लगाइदिन्छु भनेर होइन, त्यही एजेन्टले कामको पनि काम लगाएको पनि पैसा, काम खोजिदिएको पैसा दिनुपर्छ भनेर होइन। अब के गर्नु त साथीभाइहरू, आफू आएको नयाँ देश, कसैलाई चिनजान हुँदैन होइन, चिनजान नभए पछाडि भनेको अब काम खोजिदिन्छु भन्छ, आफूलाई भिजिटमा आइसकेपछि त काम खोजेर गर्नु पर्यो साथीभाइहरू होइन। अब काम खोजेर गर्दाखेरि पाउने नपाउने हुन्छ साथीभाइहरू, अनि दलेले अनि त्यहीको मौका फाइदा उठाउँछ क्या है। $200 $300 $400सम्म काम खोजेको मात्र पैसा लिन्छ होइन, धेरैवटा दलेले लिइरहेको छ साथीभाइहरू। तपाईँहरू पनि भिजिटमा आउने सोचमा हुनुहुन्छ नि नेपालबाट, ए भाइ तिमीहरूको त हप्ता दिनमा उहाँ गएपछि होइन पर्मिट बनिन्छ, तिमी टेन्सन नगर न, काम पनि ढुक्क होइन, पर्मिट पनि बनाइदिइहाल्छ है, यस्तो भन्छ साथीभाइहरू। तपाईँहरू चाहिँ विश्वास नगर्नु होला, नआउनु होला। जति सक्दो भिजिटमा आउनुभन्दा बरु है 2-4 लाख थपेर बरु केही व्यापार बिजनेस गर्नु नेपालमा केही होला होइन, तर यो भिजिटमा आउने काम नगर्नु होला। बरु आउनुहुन्छ भने होइन 2-3 महिना लगाएर हुन्छ, चाहे 6-7 महिना लगाएर हुन्छ है, प्रोसेसिङ गरेर आउनुहोस्, पेसेर आउनुहोस्, राम्रोसँग इन्टरभ्यू दिएर, मेडिकल दिएर होइन, श्रम स्वीकृति गरेर, पुलिस रिपोर्ट बनाएर सबै थोक गरेर आउनु होला साथीभाइहरू। त्यसरी आउँदा तपाईँको लागि भोलिको दिनमा पनि नाफा हुन्छ, फाइदा हुने हो साथीभाइहरू है। तर भिजिटमा आएर तपाईँलाई यहाँनिर है कसैले एयरपोर्टबाट फर्काइदिइराखेको हुन्छ होइन, धेरैलाई फर्काएको हुन्छ, कसैलाई यहाँ भित्र अब होइन, पोल झोस परेर पक्रिराखेको हुन्छ, कसैलाई काम नपाएर टेन्सन हुन्छ होइन, कसैले रुम नपाएर टेन्सन हुन्छ, कसैले काम पाए पनि पैसा नबसेर टेन्सन हुन्छ साथीभाइहरू। विभिन्न छ क्या साथीभाइहरू होइन। बरु डाइरेक्टली होइन पेसेर आउँदाखेरि त केहीको टेन्सन हुँदैन साथीभाइहरू। सेलेरी दिन्छ, रुम दिन्छ, खाना दिन्छ, बस्न दिन्छ, सबै थोक दिन्छ नि त साथीभाइहरू होइन। त्यही भएर चाहिँ तपाईँहरू भिजिटमा चाहिँ आउँदै नआउनु होला क्या। बारम्बार भनिरहेको छु, भिजिटमा बन्दै पनि नआउनु होला। मेन पावरले त जे पनि भन्छ, मेन पावरको पछि लाग्दै नलाग्नु, तपाईँहरूलाई मैले बारम्बार भनिरहेको हुन्छु है। मेन पावरको पछि लागेर फाइदा छैन। मेन पावरले अनेक अनेक बना भनेर चाहिँ मान्छेहरूलाई पैसा लुटिरहेको हुन्छ। 7 लाख रुपियाँसम्म तिरेको छ मान्छेहरूले यहाँनिर। 6 लाख रुपियाँ त, 5 लाख रुपियाँ त नर्मल्ली लिन्छ साथीभाइहरू। भिजिटमा आउने कसै कसैको मात्रै 5 लाखभन्दा मुनि हुन्छ है, होइन भने त माथि नै लिइरहेको हुन्छ साथीभाइहरू। तपाईँहरू भिजिटमा आउने काम चाहिँ नगर्नु होला है। यही हो मेरो भनाइ नै, यही हो। तपाईँहरूलाई जहिले म भनिरहेको हुन्छु, भिजिटमा दुःख पाउँछ यहाँ दुःख है। भिजिटमा आएर म वर्किङ चेन्ज गर्छु होइन, वर्किङ भिसा लगाउँछु होइन, अब लगाइदिइहाल्छ भनिरहेको छ भने त्यस्तोको पछि नलाग्नु होला है। अनि अर्को कुरो भनेको यहाँ यो मोरिससको एम्बेसी नेपालमा छ कि छैन भनेर सोध्नु भएको रहेछ है। मोरिससको कुनै पनि सम्झौता छैन नेपालसँग है, न एम्बेसी छ न ब्याङ्कको सम्झौता छ, कुनै पनि लिङल्याङ छैन साथीभाइहरू है। जति पनि विदेश ल्याउँछ कन्ट्याक्टको भरमा, दलेको भरमा ल्याउने हो साथीभाइहरू नेपालबाट माैरिसस होइन, त्यस्तो हुन्छ साथीभाइहरू। नेपालको एम्बेसी मोरिससमा पनि छैन, मोरिससको एम्बेसी नेपालमा पनि छैन है साथीभाइहरू, त्यस्तो हो। अलिकति आउँदाखेरि पनि अलिकति विचार गरेर आउनु होला। तर फेरि एम्बेसी नै नभएको यस्तो उस्तो होइन भनेर होइन, अब यहाँनिर एम्बेसी छैन, अब होइन यहाँनिर नेपाल एम्बेसी छैन, यहाँनिर धेरैजना नेपालीहरू आइसकेको छ साथीभाइहरू, हजारौँमा नेपालीको सङ्ख्या पुगिसकेको छ होइन। अलिक पछि त लाखौँमा पनि पुग्न सक्छ है, किनकि राम्रो राम्रो कम्पनीले राम्रो राम्रो पैसा पनि दिइरहेको छ, ठुल्ठुलो कम्पनीहरू पनि छ। अलिकति बुझेर आउँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ साथीभाइहरू है। म चाहिँ यही भन्छु तपाईँहरूलाई, त्यो होइन हो हल्लामा लागेर चाहिँ बन्दै पनि नआउनु होला है। एकदमै लुट्छ, ठग्छ होइन, नेपालमा पनि ठग्छ, यहाँ पनि ठग्छ है, एयरपोर्टमा पनि लुट्छ साथीभाइहरू। त्यही हो मेरो भनाइ नै त्यही हो तपाईँहरूलाई। अनि धेरैजना कन्फ्युज हुन्छ है, भिजा भिजा भनेर है। मेन पावरले लु भाइ तिम्रो भिजा आयो भनेर विभिन्न खालको होइन पेपरहरू यस्तो उस्तो के के देखाइराखेको हुन्छ साथीभाइहरू, पेसिप अरे, कुनै के को पेपर अरे, कुनै के है। यहाँको त्यस्तो केही पनि हुँदैन साथीभाइहरू। अहिले चाहिँ भनेको आफूले पनि चेक गर्न मिल्छ होइन, तपाईँको वर्क पर्मिट डुप्लिकेट हो कि होइन, नक्कली हो कि सक्कली हो भनेर है। अहिलेको वर्क पर्मिटमा चाहिँ मुनि है लास्टमा क्युआर सिस्टम आएको हुन्छ। गुगलमा गएर तपाईँले आफै क्युआर स्क्यान गरेर पनि देख्न सक्नुहुन्छ। त्यहाँ देखाउँदा हेर्दाखेरि भनेको तपाईँको वर्क पर्मिट ओरिजिनल हो कि डुप्लिकेट हो भनेर चिनिहाल्नुहुन्छ। अनि तपाईँले काम गर्ने लोकेसनदेखि लिएर कहाँ बस्ने त्यो सबै मेन्सन गरेको हुन्छ। पहिला हाम्रो पालोमा चाहिँ साथीभाइहरू चिन्न गाह्रो हुन्थ्यो कि फोनै गर्नु पर्थ्यो हामीले होइन, हुन्छ नि वर्क पर्मिटमा राखेको मिनिस्ट्री अफिसमै फोन गर्नु पर्थ्यो कि त है। अहिले भनेको त्यस्तो छैन साथीभाइहरू, अहिले क्युआर सिस्टम छ। पहिलाको चाहिँ अलिकति गाह्रो हुन्थ्यो है। त्यही हो साथीभाइहरू है, मैले के भन्छु भन्नु तपाईँहरूलाई है, एकदम राम्रोसँग बुझेर मात्र आउनु होला। त्यो मैले जे बोलिरहेको छु एकदमै सत्य हो साथीभाइहरू है। एग्रिकल्चरमा नआउँदा हुन्छ होइन, अनि हुन्छ नि भिजिटमा नआउँदा हुन्छ है। अब म हुनु त होइन एग्रिकल्चरमा पनि राम्रै होला कुनै कुनै कम्पनी, कुनै कुनै नेपाल दाजुभाइले हामीलाई त राम्रै छ भनेर सुनिरहेको हुन्छ, तर प्रायः जसो सबै नराम्रो हुन्छ, प्रायः जसो सबै डुबाइराखेको हुन्छ है। त्यही हो साथीभाइहरू, अलिकति विचार गरेर आउनु होला, धेरै ठगिरहेछ है त। अनि अर्को कुरो भनेको साथीभाइहरू घरको काम भन्नुभएको रहेछ। यहाँ घरको काममा चाहिँ अहिले जेन्ट्सले पनि गरिरहेको छ माैरिससमा है। अब अरू देशमा अरू कन्ट्रीमा गर्छ गर्दैन थाहा छैन होइन, तर यहाँ माैरिससमा चाहिँ जेन्ट्सले पनि घरको काम गरिरहेको हुन्छ है। प्रायः जसो छोरी मान्छेले नै गर्ने हो घरको काम, तर जेन्ट्सले पनि गरिरहेको हुन्छ साथीभाइहरू होइन। अब यहाँनिर त्यो बेबी सिटर कोनि के के होइन, अब बच्चा सच्चा हेर्ने यताउति, घरको कामसाम सरसफाइ, गार्डनहरू सरसफाइ गर्ने यताउति गर्ने होइन, बेलामा कार सार धुने यस्तो कामहरू, खानासाना पकाउने कामहरू छोरा मान्छेले पनि गर्छ, छोरी मान्छेले पनि गर्छ है। त्यो भनेको सबै ल्याउने भनेको एजेन्टले हो होइन। यहाँ ल्याएर तपाईँ एजेन्टलाई कन्ट्याक्ट गरेको हुन्छ, यहाँको मान्छे घरको कसको घरमा काम गर्ने त्यो मान्छेले होइन, अनि एजेन्टले उहाँ नेपालमा भन्ने हो साथीभाइहरू, अनि कन्ट्याक्ट टु कन्ट्याक्ट मान्छे ल्याएर यहाँ जिम्मा लाउने हो है। तर कति राम्रो घरमा पर्छ, कति नराम्रो घरमा पर्छ। धेरैजना अब छोरी चेलीहरूलाई पनि अब होइन अलिकति घरको काममा भनेपछि अलिकति होइन मानसिक होइन तनाव होइन टेन्सन हुन्छ नि, यस्तो खालको मेन्टली टर्चर फिजिकली टर्चर दिने कामहरू होइन धेरैवटा घरमा पनि हुन्छ साथीभाइहरू, हुँदैन होइन। यहाँ पनि अब यो पनि कुनै गतिलो देश त होइन, यो पनि अलिक पछि पछि त भनेको तपाईँको होइन यो के भन्छ मलेसियाहरू जस्तो नै जस्तो हुन्छ जस्तो लागिरहेछ साथीभाइहरू होइन। तर पनि अहिले फिलहालको लागि चाहिँ त्यस्तो चाहिँ खासै सुन्नु चाहिँ सुनेको छैन है। त्यो कुवेततिर होइन साउदीतिर जस्तो छोरीचेलीहरूलाई घरमा यस्तो गर उस्तो गर भनेर त्यस्तो मैले सुन्नु चाहिँ सुनेको छैन। धेरैजना नेपालीहरूले गरिरहेछ घरको कामदेखि लिएर होइन, छोरा होस् चाहे छोरी होस् साथीभाइहरू है। हामीलाई पनि अस्ति अफर आएको थियो घरको काम भनेर होइन। अब हामी अर्को कम्पनीमा आएको मान्छे कि भागेर निस्केर हिँड्नु पऱ्यो साथीभाइहरू होइन। हाम्रो कम्पनीले ट्रान्सफरको दिँदैन होइन, रिलिज पेपर दिँदैन साथीभाइहरू। हाम्रो कम्पनीले क्या कुनै पनि कम्पनीले दिँदैन।
रिलिज पेपर माग्दा होइन, ट्रान्सपोर्ट माग्दाखेरि यहाँको कम्पनीले प्रायः घर पठाइदिन्छ क्या टिकट काटेर साथीभाइहरू। त्यही भएर है अफरहरू आइबस्छ होइन, हामीलाई पनि भनिराखेको हुन्छ होइन, अब कोही काम गर्ने छ भने भन भनेर। अब हामीले पनि त्यस्तो मान्छेलाई झ्यास्स काममा लगाइदिनु पनि भएको छैन साथीभाइहरू, किनकि भोलि दिनमा होइन अब राम्रो भएन भनेको दोष नै यही हो, फल्ना भाइले गर्दा फल्ना दाइले गर्दा यस्तो काममा परियो उस्तो काममा परियो, निस्कन पनि गाह्रो, दोष हामीलाई आउँछ साथीभाइहरू। त्यही भएर है हामी चाहिँ त्यस्तो अब आफैले बुझेर गरेको चाहिँ राम्रो साथीभाइहरू है। त्यही हो मेरो भनाइ चाहिँ। घरको काममा नराम्रो हुँदैन, राम्रै हुन्छ, तर अलिकति टाइम मिल्दैन क्या साथीभाइहरू। घरको काम भनेको घरकै काम हो साथीभाइहरू। छुट्टीको दिन पनि कोही बेला बाबा पाहुना साहुना आयो भने काम गर्नुपर्छ यहाँनिर साथीभाइहरू है। त्यही हो साथीभाइहरू, अलिकति विचार गरेर आउनु होला।